सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।
प्रेम शर्मा साथमा आज पनि एउटा महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिन्छु। तपाईँको घरको कुरा हेर्छु, विशेष घरमा गरिने सानाभन्दा साना गल्तीका कारण जीवन बर्बाद भइरहेको हुनसक्छ। यो प्रक्रिया हो, सिस्टम हो। विष जस्तो अहिलेको अहिले लाग्ने हुँदैन, मदिरा जस्तो अहिलेको अहिले लाग्ने हुँदैन, तर यसले दीर्घकालीन रूपमा पछि असर गर्छ, स्लो पोइजन जस्तो। त्यसैले पनि यी सामान्य सोचिएका विषय र वस्तु उठान गर्छु म। घरमा भएका यी चिजलाई भुलेर पनि खाली जमिनमा नराख्नुहोस् है त। कस्ता विषय र वस्तु हुन् त जुन तपाईँले खाली जमिनमा राख्नु हुँदैन? सायद हामीले गल्ती गऱ्यौँ, खाली जमिनमा राख्यौँ है त। यो गल्ती तपाईँ नगर्नुहोस् अबबाट। सबैभन्दा पहिलो माटोको घैला, माटोको घैला अथवा घैँटो अथवा गाग्री माटोको, तपाईँ त्यसमा पानी राख्नुहुन्छ यदि भने भुलेर पनि सिधै जमिनमा नराख्नुहोस्। त्यसमा तल केही चिज, एउटा प्लेट हुनसक्छ अथवा अरू केही तल राखेर मात्र माटोको घैला राख्नुहोस् र त्यसमा पानी राख्नुहोस् है। यो विषयवस्तु तपाईँले बुझ्नुपर्ने हुन्छ। सायद तपाईँले सदैव खाली जमिनमै राखिदिनु होला त्यो गैँटोलाई अथवा चाहिँ गाग्रीलाई, अनि त्यसपछि पानी हाल्नुभयो होला। यसका विविध कारण छन् नराख्नु भन्नुमा। त्यो पानी रसाउँदै जान्छ र भुइँ भिज्दै जान्छ र यसले त्यो भुइँ बिगार्ने सम्भावना हुन्छ, बुझ्नु होला। सिधै जमिनमा राख्दै नराख्नुहोस्। यसै गरी अर्को दियो, तपाईँ साँझ बत्ती बाल्नुहुन्छ, बिहानै बेलुकै बत्ती बाल्नुहुन्छ, आफ्नो पूजा कोठीमा पूजा गर्नुहुन्छ, ईश्वरको प्रार्थना गर्नुहुन्छ, आरती गर्नुहुन्छ। यस्तो बानी एकदमै राम्रो हो, संस्कारी बनाउँदै लान्छ। तर दियोलाई तपाईँले सिधै भुइँमा राख्ने गर्नुभएको छ भने यो निकै गलत हो, बुझ्नुहोला। यदि दियोलाई तपाईँले सिधै भुइँमा राख्ने गर्नुभएको छ भने निकै गलत हो। यसलाई केही आसन दिएर राख्नुहोस्, दियोलाई तल केही आसन दिएर राख्नुहोस्, अथवा भनौँ सानो प्लेट हुनसक्छ, अरू केही विषय वस्तु हुनसक्छ, तल केही राख्नुहोस्। होइन भने दियो अशुद्ध हुन्छ। सिधै भुइँमा दियो राखेर तपाईँ बाती बाल्दै हुनुहुन्छ भने बुझ्नुहोस् त्यो दियो अशुद्ध हुन्छ, ईश्वरलाई चढ्दैन है। यो विषयवस्तु हामीले बुझ्नुपर्छ। र अर्को शिवलिङ्ग, शिवलिङ्ग तपाईँ घरमा, सानो शिवलिङ्ग तपाईँ घरमा स्थापना गर्दै हुनुहुन्छ भने, ठुलो त गर्नै भएन, सानो शिवलिङ्ग तपाईँ घरमा स्थापना गर्दै हुनुहुन्छ भने तपाईँले यो स्थापना गर्दा कहिले पनि सिधै भुइँमा राख्नु हुँदैन। शिवलिङ्गलाई सिधै भुइँमा नराख्नुहोस्, केही न केही तल आसन दिएर, सानो एउटा प्लेट जस्तो केही आसन दिएर मात्र राख्नुहोस्। र तपाईँले जब सफा गर्नुहुन्छ पूजाकोठी, सफा गर्दा पनि तपाईँले भुइँमा शिवलिङ्गलाई राख्ने अनि सफा गर्ने नगर्नुहोस्, केही आसन दिएरै राख्नुहोला सफा गर्दा पनि है। नभने यो शिवलिङ्गको नकारात्मक प्रभाव तपाईँको जीवनमा पर्छ। जतिसुकै पूजा पाठ न्यास ध्यान गरे पनि यी साना साना गल्तीहरूले सम्पूर्ण निष्फल रहन्छन्, बेकार रहन्छन्। जीवनमा यस्तै गल्ती गरियो र त उन्नति भएन नि। आज दुःखको भवसागरमा तपाईँ किन हुनुहुन्छ होला भन्नु होला, सुख छ, यो झुट बोल्दै हुनुहुन्छ तपाईँ। सुख पटक्कै छैन, तनावै तनाव छ जीवन। कारण यिनै गल्तीहरू हुन सक्छन्, बुझ्नुहोला। र अर्को शालिग्रामको कुरा, शालिग्राम हामीले स्थापना गर्ने गर्छौँ पूजा कोठीमा, विष्णु भगवानका स्वरूपका रूपमा पनि मानिन्छ। शालिग्रामलाई पनि शिवलिङ्गलाई जस्तै केही आसन दिएर अथवा सानो एउटा प्लेटमा राख्ने गर्नुहोस्, भुलेर पनि खाली जमिनमा नराख्नुहोस्। यसले पनि निष्फलता ल्याउँछ। तपाईँले जति नै पूजा पाठ गरे पनि, धार्मिक बने पनि, आध्यात्मिक बने पनि प्रतिफल शून्य रहन्छ, बुझ्नुहोला है। यसै गरी जनैको कुरा आउँछ। धार्मिक मान्यता अनुसार सांस्कारिक रूपमा विशेष त केही जाति प्रजातिहरू छन् जो जनै लगाउने गर्छन्। विशेष महत्त्व जनै पूर्णिमामा रहन्छ, जनैको रक्षाबन्धन पनि भन्ने गरिन्छ। अब यो जनै लगाइसकेपछि जनै पुरानो हुँदै जान्छ, चुडिन्छ पनि कहिलेकाहीँ र फेर्नुपर्ने अवस्था आउँछ। यो जनै फेर्ने समयमा कहिले पनि जनैलाई भुइँमा नराख्नुहोस्। भुइँमा राख्नु भनेको अशुद्धताको प्रतीक हो। जब तपाईँले जनै फेरिसक्नुहुन्छ र त्यो पुरानो जनैलाई के गर्ने भन्ने सन्दर्भ रहन्छ, भुइँमा यत्तिकै जहाँ पाए त्यहीँ नफाल्नुहोस्, कतै शुद्ध स्थानमा लगेर राखिदिनुहोस्। भुइँमा जता पाए त्यतै अशुद्ध स्थानमा यत्तिकै नछोड्नुहोस्, कतै शुद्ध स्थानमा लगेर छोड्नुहोस् जनैलाई है त। यो जनैको विषय। अब यसै गरी शङ्ख हामीले स्थापना गरेका हुन्छौँ पूजा कोठामा। शङ्खलाई पनि केही आसन दिएर राख्नुहोस्। अशुद्ध हुन्छ यदि सिधै तपाईँ भुइँमा शङ्ख राख्नुहुन्छ भने शङ्ख बजाउनुको परिणाम तपाईँलाई केही पनि मिल्दैन, निष्फल रहन्छ।
है। सायद यिनै गल्तीहरू गऱ्यौँ अनि हामी भन्छौँ कि ईश्वरले हामीलाई हेर्दै हेरेनन्, सधैँ दुःख सधैँ दुःख, अभागी खप्पर भन्ने गर्छौँ। गल्ती गर्छौँ अनि ईश्वरले मात्र कति हेर्ने तपाईँलाई। गल्ती त सामान्यभन्दा सामान्य लागेको हो नि, तर यस्तै सामान्यभन्दा सामान्य गल्तीले बर्बाद हुन्छ। सम्बन्धहरू किन टुट्छन् जीवनमा? वैवाहिक जीवन, माया प्रेम गरिएको यो वैवाहिक जीवन किन टुट्छ त? तपाईँको घरमा पूजा कोठी धेरै गल्ती गरियो हो, यस्तै सामान्यभन्दा सामान्य। र अर्को तपाईँ पूजा कोठामा घन्टी राख्नु भएको हुन्छ, घन्टी बजाउनको लागि। घन्टी बजाउनाले शुद्धता, तपाईँको घरमा शुद्धता ल्याउँछ, लक्ष्मीको वास हुन्छ, नकारात्मक ऊर्जाहरूलाई हटाउँछ। यसै गरी शङ्ख बजाउँदा पनि नकारात्मक ऊर्जाहरू हटेर यो शुद्ध हावा भित्रिन्छ, वास्तुदोष निवारण भएर जान्छ। शङ्ख र घण्ट बजाउनाले घरमा लक्ष्मीको वास हुन्छ। त्यसैले पनि हामी शङ्ख र घण्ट बजाउँछौँ। तर शङ्ख र घण्ट दुवैलाई सिधै भुइँमा नराख्नुहोस्, अशुद्ध हुन्छ। लक्ष्मीको प्रतीकको रूपमा मानिने शङ्ख अनि घण्ट हामीले सिधै भुइँमा राखिदियौँ भने लक्ष्मी रिसाउँछिन्, लक्ष्मीको वास हुँदैन र जीवनमा दर बदर भौतारिनुपर्ने अवस्था आउँछ। बुझ्नु होला है, यो घण्ट र शङ्ख बुझ्नु होला। अनि यसै गरी बाती, जुन हामीले बाती काट्छौँ नि, 3 सुते, 5 सुते, 21 सुते, 19 सुते बाती, यो बातीलाई पनि सिधै भुइँमा नराख्नुहोस्। सिधै भुइँमा राख्नुको अर्थ के हो भने यो अशुद्ध भयो, केही न केही बिछ्याएर मात्र बातीलाई राख्ने गर्नुहोस्। हुन त ओसले पनि बाती बिग्रिन सक्छ, चिसो हुन सक्छ, त्यो एउटा कुरा रह्यो भने अर्को कुरा अशुद्ध रहन्छ। त्यसैले पनि यो हातले काटेको बाती भुइँमा सिधै नराख्नुहोस्, केही न केही आसन दिएर अथवा केही न केही बिछ्याएर मात्र राख्ने गर्नुहोस्। र बातीकै सन्दर्भको कुरा गर्नुपर्दा यहाँ के आउँछ भने अब भगवान्लाई कति सुते बाती चढाउने अथवा बाल्ने भन्ने सन्दर्भ पनि आउँछ। हामीलाई कुन भगवान्लाई कति सुते बाती राख्ने भन्ने कन्फ्युज पनि भइरहेको हुनसक्छ। म यो विषयमा पनि तपाईँलाई क्लियर गरिदिन्छु। यदि शिव भगवान्लाई तपाईँले बाती बाल्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने विषय के हो भने 3 सुते र 5 सुते बाती धेरैजसो शिव भगवान्लाई बाल्ने गरेको पाइन्छ। 3 सुते अथवा 5 सुते भगवान भोले बाबाका लागि है। कसैले 3 सुते पनि बालेको पाइन्छ भने कसैले 5 सुते पनि बालेको पाइन्छ भगवान भोले बाबाका लागि। यसै गरी देवीका लागि भने चाहिँ 9 सुते बाती, बुझ्नुहोला, देवीका लागि 9 सुते बाती। र यसै गरी सूर्य भगवानका लागि, सूर्यदेवका लागि 12 सुते बाती, बुझ्दै हुनुहुन्छ है, सूर्यदेवका लागि 12 सुते बाती। र यसै गरी नारायण भगवानका लागि अर्थात् भनौँ विष्णु भगवानका लागि 16 सुते बातीको प्रयोग गरिन्छ। यसै गरी गणेश भगवानका लागि 21 सुते बातीको प्रयोग गरिन्छ। गणेश भगवानका लागि, गुरु गणेशका लागि 21 सुते बातीको प्रयोग गरिन्छ भने सन्तोषी माता, महालक्ष्मी र चन्द्रदेवका लागि 16 सुते बाती। फेरि याद गर्नुहोस्, सन्तोषी माता, महालक्ष्मी र चन्द्रदेवका लागि 16 सुते बातीको प्रयोग गरिन्छ। र यसै गरी अरू त्यो बाहेक अरू सम्पूर्ण देवी देवताका लागि 5 सुते बातीको प्रयोग गरिन्छ। बुझ्नुभयो है? यो बातीको विषयमा पनि कन्फ्युजनहरू यदि तपाईँमा छ भने यही नै हो, यही अनुसार तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र यसै गरेर अर्को विषय र वस्तु के हो भने यो बातीको सन्दर्भ मैले राखेँ, बातीलाई पनि भुइँमा नराख्नुहोस्, केही न केही बिछ्याएर मात्र राख्नुहोस्। एउटा ओसको कुरा रहन्छ, एउटा अशुद्धताको कुरा रहन्छ धार्मिक मान्यता अनुसार। र अर्को धूप, हामीले धूप बाल्ने गर्छौँ, बिहानै बेलुकै आरती गर्छौँ अथवा चाहिँ पूजा कोठीमा धूप बाल्ने गर्छौँ र त्यो धूपको बासनाले एक किसिमको मग मग बासनाले हामीलाई आनन्दित पनि तुल्याउँछ, शान्त पनि तुल्याउँछ। सबै कुरा राम्रो हो, धूप बाल्नु अति आवश्यक पनि छ घरको वास्तुका लागि पनि, आफ्नै स्वास्थ्यका लागि पनि। हुन त अहिलेको समयमा विविध केमिकलयुक्त यो धूप पाइएको कारणले त्यसले असर गर्ने सन्दर्भ पनि रहन्छ। तर त्योभन्दा नि महत्त्वपूर्ण विषय मैले अहिले उठान गर्न खोजिरहेको के भने धूपमा बाँस हालिएको हुन्छ, बाँसको कप्टेरा काटेर सानो बनाएर बाँसको कप्टेरा हुन्छ र बाँसको कप्टेरा माथिबाट धूप बनाइएको हुन्छ र हामी धूप बाल्ने गर्दछौँ। तर कतिपय मान्यता के छ भने बाँस भन्ने बित्तिकै मानिसको मृत्यु पश्चात मात्र बाँसको प्रयोग हुन्छ, मृत्यु पश्चात बाँसमा बोकेर लगिन्छ। त्यो हिसाबले पनि वास्तुका अनुसार यो धूप जुन बजारमा किन्न पाइन्छ, हामीले बाल्छौँ धूप, विभिन्न ब्रान्डका धुपहरू यो धेरैले नबाल्ने सन्दर्भ पनि अहिले उठिरहेको छ। धेरैले बाल्न छोडेका छन्, किनभने त्यसमा बाँसको प्रयोग हुन्छ, बाँसको कप्टेराको प्रयोग हुन्छ र बाँस आफैमा अशुद्ध चिजका रूपमा मानिन्छ। मानिसको मृत्यु पश्चात मात्र बाँसमा हालेर मानिसलाई लगिन्छ। त्यसैले पनि वास्तु बिगार्छ भन्ने सन्दर्भले गर्दाखेरि यो धुपको प्रयोग कम र हातले बनाएको जुन धुप हुन्छ नि, हाते धुप, हातले बनाएको धुप, बाटेको धुप हो, बाटेको धुप बढी प्रयोगमा ल्याउने प्रचलन पनि आएको छ अहिले। हस्, आजको लागि धन्यवाद। घरमा भएका यी चिजहरूलाई भुलेर पनि भुइँमा नराख्नुहोस्।
निर्भीक र निष्पक्ष तवर, सूचना र मनोरञ्जनीय खबर, खबर.com।